Daunne is hard when it's fucking raining, होइन? त्यति हो। ओहो ओहो ओहो, नेपाली पाउडर जिन्दाबाद जिन्दाबाद। ओ my freaking God, ओए कस्तो दामी यार, यहाँबाट हिमाल देख्छ। ल ल भाइ ओए, यहाँबाट हिमाल देख्छ। हिमाल त देख्छ, तर मेरो बाइकको लाइटै के भयो? I don't know, sometimes it happens भन्ने जस्तो त्यही हो। ओए बाइकको कन्डिसन हेर त। ओके, सो जे जे 66 रहेछ अल्टिट्युड चाहिँ। I mean just look at this thing man, यहाँबाट हिमाल देखिरहेको छ। ड्याम, काठमाडौँबाट आउँदा पनि लाइक यस्तो जाम थियो होइन, जाममा पनि उसले चाहिँ त्यो ट्रक ड्राइभरले चाहिँ त्यो दाइले चाहिँ के गरेको थियो भन्दा इन्डिकेटर दिइरहेको थियो क्या होइन, ठाउँ छ जा भनेर क्या। कोही कोही मान्छेहरू यस्तो दामी हुन्छ, कोही कोही होइन, धेरै जसो मान्छे राम्रै हुन्छ क्या। अब कहिलेकाहीँ चाहिँ नचाहँदा नचाहँदै हुने हो कि त्यो एक्सिडेन्ट भन्ने कुराहरूदेखि लिएर सबै कुराहरू चाहिँ। मलाई घरमा बाइक बिस्तारै चला बिस्तारै चला भन्छ नि, अब बाइक बिस्तारै चाहिँ हिँड्छ, त्योभन्दा फास्ट नै हिँड्दिनँ। अनि त्यसपछि अलि हावा त्यसमा है। अब मैले ड्राइभरहरूको कुरा गरिरहेको थिएँ, त्यो गुरुले कस्तो जाउ जाउ भनिरहेको थियो नि अहिले भर्खरै। पिपल are nice क्या, people are very very nice. अनि ए यसलाई डिस्टर्ब भयो। I have seen this. अनि people are very very nice क्या, तर त्यो दिपाललाई मैले डिस्टर्ब गरेँ जस्तो छु अलि छिटो आएर। Alright, this is it. This is it, man. This is it. So finally, quick check on my engine. के कस्तो छ भनेर। अनि त्यसपछि it is quite good. I had my breakfast, I would say. अनि त्यसपछि okay, so त्यही हो, ब्रेकफास्ट खाइदिएँ मैले। अनि त्यसपछि अरू के खाएँ त मैले? Medicine, then I am good to go. अलिकति त्यो अघि त्यहाँ ठ्याक्क मैले ओभरटेक गर्नु खोज्दाखेरि चाहिँ हल्का रस गरे जस्तो देख्छ होला सायद, बट I was not. अनि सो मैले चाहिँ ब्रेकफास्ट खाएँ, अनि त्यसपछि ब्रेकफास्ट खाएँ, अनि धुलो पनि धेरै खाइसकेपछि हामी फेरि यात्रा सुरु गर्दैछौँ होइन। म कस्तो अनकम्फर्टेबल भइरहेको थियो यो बाँधेको चाहिँ होइन, कस्तो त्यस्तो कम्फर्टेबल नै भएन क्या, लाइक त्यो ग्रिपहरूदेखि लिएर सबै कुराहरूको हुन्छ नि, त्यो अलि नभए जस्तो फिल भयो क्या मलाई चाहिँ। हाम्रो त्यहाँ राजन सर हुनुहुँदो रहेछ, उहाँले एकदम हस्पिटालिटी राम्रो गर्नुभयो मलाई। त्यो होटेल थियो कि के थियो त्यो मैले कस्तो ख्याल गरिनँ, तर जे होस् hospitality was quite good by Rajan sir. अरूको त के कुरा गरौँ मैले, अरूकोसँग त त्यति। वा, what the fuck? I did not interact it too much. त्यही हो। वाह वाह रे वाह, you should be here. मेरो चाबी आफै निस्किरहेछ भने यार, मायाको छ नि त। ल अब यस्तो छ, दाउन्नेको उकालो ओह्रालो म हिँडिरहेको छु होइन, हेर्दाखेरि त यो ओह्रालो हो जस्तो छ, तर चाहिँ कम्फोर्टेबल हुनु पर्यो होइन। अनि त्यसपछि यो हातमा किन बाँधेको हो भन्दाखेरि चाहिँ लाइक यो हातमा किन बाँधेको हो भन्दाखेरि चाहिँ अहिले यहाँ कतिजनाले ख्याल गर्यो कि गरेन प्रिभियस भिडियोमा, पहिला चाहिँ मैले यसको त्यो एन्टी फिल्टरहरू सफा गरिरहेको थिएँ क्या। सो यस्तो मलाई हो यस्तो उठेर चलाउन मजा आउँछ कि, उठेर चलाउन मजा आउँछ, तर भिडियोको एङ्गल मिल्दैन नि त। सो त्यही भएर मैले चाहिँ यसरी चलाइरहेको छु चलाउनु चाहिँ है। मलाई अघिसम्म चाहिँ होइन, यो दाउन्ने नआउँदासम्म चाहिँ यति जाडो भएको थियो, यति जाडो भएको थियो। Oh my freaking god, I was like I'm dead होइन, त्यस्तो टाइपको फिल आइरहेको थियो कि त्यो जाडोले। र धुलो। Take a deep breath, take a deep breath and go. यहाँ त पुलिसहरू पनि हुँदो रहेछ त। ए अस्थायी रूपमा हो, अस्थायी रूपमा गर्नको लागि। मलाई कस्तो कोर्के आँखाले हेरेको त्यो प्रहरीहरूले, राम्रोसँग हेऱ्यो भन्नु र कोर्के आँखामा हेऱ्यो भन्नुमा के फरक छ? हेर्न चाहिँ हेरे हो मलाई, अब मलाई हेरे होइन कि खासमा भन्ने हो भने यति पुरानो बाइक छ, अलिक युनिक पनि लाग्यो होला, अनि त्यसपछि बाइकसँग केही रिलेटेड ऊ भएर पनि हेरेको हुनसक्छ है। अनि बाई the way मैले ट्याङ्की फुल गरेर आएको थिएँ आउँदाखेरि चाहिँ, सो I don't know के कति तेल खाएको छ भनेर। अनि बाटो पनि यस्तै छ, धुवा धुलो। मान्छेले भन्छ नि दाउन्ने is hard यताउता भन्नु, दाउन्ने is hard when it's fucking raining होइन, त्यति हो। पानी पऱ्यो भने अलि जाम पर्छ, चिप्लो हुन्छ बाटो। धुलो भनेको त अब नेपालको कुन चाहिँ बाटोमा छैन होला र, तर यहाँ चाहिँ अलि एक्सट्रिम लेभलको छ भन्ने मात्रै हो होइन। पहिला पहिला झन् कस्तो तोरी हुन्थ्यो यो दाउन्ने ठाउँ, जे होस् त्यो भन्दैमा फेरि विकास नगर्ने भन्न खोजेको त होइन, राम्रो चाहिँ गर्नु पऱ्यो, आफ्नो ठाउँ आफ्नो ठाउँ हामीले नै हो बनाउने। तर जे होस् अलि के हुन्छ भन्दा दाउन्ने मलाई त्यति हार्ड लाग्दैन, at least for me and my bike होइन, किनकि एक्सट्रिम लेभलको योभन्दा अरू अप्ठ्यारो बाटो पनि हिँडेको भएर होला सायद। तर काठमाडौँ आउँदा जाँदाखेरि चाहिँ जे होस् दाउन्ने is bit hard भन्ने टाइपको पर्सेप्सन छ नि त धेरैजनाको, त्यही भएर होला। सो त्यही हो। सो मेरो चाहिँ मैले हिजोदेखि भनिरहेको थिएँ एउटा कुरा, ओए के हो ट्रक त ढल्ला जस्तो गर्छ त। No sign of life. Oh my freaking god, ओए कस्तो दामी यार, यहाँबाट हिमाल देख्छ। ल ल भाइ ओए यहाँबाट हिमाल देख्छ, हिमाल त देख्छ, तर मेरो बाइकको लाइटै के भयो I don't know, sometimes it happens भने जस्तो त्यही हो। ओए ल बाइकको कन्डिसन हेर त। ओके सो जे जे 66 रहेछ अल्टिट्युड चाहिँ। I mean just look at this thing man, यहाँबाट हिमाल देखिरहेछ। ड्याम, यो पकेट एक्सन 5मा नदेखे पनि लाइक कस्तो दामी देखिरहेछ यार। सो यस अलिकति त्यो धुलोलाई मैले स्किप पनि गर्नुहुन्छ भनेर पनि हो। दाउन्नेमा धुलो मात्रै होइन है, दाउन्नेबाट हिमाल पनि देखिन्छ। तर धेरै धुलो चाहिँ खान्छ है। ओ सिट, हेर त ल एउटा बस आएको छ धुलो। अब साथी यसरी त जान सकिँदैन, यसले एन्टी फिल्टरले यो पुष्टि गरौँला होइन। तर
तपाईँहरू सुन्नु त, तपाईँहरू लोकल हो र यतैको?
ल केटा हो वागवान। र हाम्रो त्यो सिस्टरहरूले मलाई अलिकति ऊ भनिदिनु भयो, गाइड गरिदिनु भयो। कति जति टाइम लाग्छ गाइड गरिदिनु भयो भन्दा नि इन्फर्मेसन प्रोभाइड गरिदिनु भयो आउट चाहिँ। ल धन्यवाद। अनि अब त ओह्रालो हो हुन चाहिँ 10-15 मिनटमा होइन 15 मिनट जतिमा चाहिँ यो अफरोड सक्छ भन्नुभएको छ। सो बिस्तारै बिस्तारै हिँडिरहेको छु म पनि। अब यहाँबाट यसो तल भनेर पुस्नु पर्ला। डस्ट भने यस्तै छ होइन, अब देखिहाल्यो, हिमाल पनि देखिहाल्यो दाउन्नेबाट। That is surprising होइन, दाउन्नेबाट चाहिँ हिमाल पनि देख्दो रहेछ। कहाँको हिमाल हो फेरि त्यो? हिमाल त उत्तर साइडतिर छ होइन, अनि यो त पूर्व साइडतिर हो कि? I don't know man, के हो कस्तो हो, तर हिमाल देख्न पाउँदा खुसी चाहिँ लाग्यो यार दाउन्नेबाट। अनि त्यसपछि ओ म अलिक पछाडि डोमिनर हो यो, होइन रहेछ, एभिएटर रहेछ। कस्तो डोमिनर आयो जस्तो लागिरहेको थियो कि मलाई आजकल डोमिनर बाइक राम्रो लाग्न लागेको छ नि। ऊ एउटा गुल्मीको साथी छ क्या होइन, उसको टिकटक हेरिरहन्छु मैले होइन। अनि त्यसपछि क्या पुरै सेट के भन्छ, मैले एउटा कुरा भन्नु लाग्थ्यो, एउटा कुरा भनिदिरहेको रहेछ। सो मलाई चाहिँ डोमिनर चाहिँ कस्तो आजकल राम्रो लाग्न लागेको छ कि, किनकि लाइक गुल्मीको साथी छ होइन, उसँग डोमिनर छ क्या। अनि त्यसपछि उसको भिडियो हेर्दा हेर्दै मलाई डोमिनर राम्रो पो लाग्न लाग्यो। अनि अर्को कुरा चाहिँ के भन्दा लाइक ओहो, अनि अर्को कुरा चाहिँ डोमिनर चाहिँ टुरिङ सेगमेन्टको लागि चाहिँ जे होस् एउटा राम्रो बाइक पनि हो। हुन चाहिँ मैले रिभ्यूहरू चाहिँ हेरिरहेको हुन्छु, अनि राम्रो चाहिँ छ हुन चाहिँ डोमिनर। अलि बजाजको प्रिमियम बाइक भन्यो भने दिमागमा ठ्याक्क डोमिनर आउँछ होइन। तर अब बजाज भनेको केटिएम हो होइन, बजाज भनेको ट्रायम्फ पनि हो, इन्डियन ट्रायम्फ पनि हो। अनि त्यसपछि बजाज भनेको अर्को के के हो, ब्याक इन the डेजमा कावासाकी हुन्थ्यो, कावासाकीको बजाज एक्स कावासाकी भनेर त्यो 100 सीसीको बाइक होइन, क्लासिक बाइक कतिजनालाई थाहा छ, त्यो पनि थियो होइन। अनि त्यसपछि Bajaj is kind good man भन्ने हो भने त लाइक त्यो चाहिँ हो। बाई the way धुलो कतिको आएको छ यार, ओहो भिडियोमा कतिको धुलो देखिएको छ। अनि त्यसपछि चाहिँ त्यो अरू चाहिँ त्यो ठिकै छ, राइड रमाइलो भइरहेछ, अफरोड हो ए। अनि त्यसपछि अफरोड हो ए। अनि त्यसपछि मैले अझै पनि बिलिभ गर्न सक्दिनँ कि यो मेरो बाइक 21 वर्ष पुरानो हो, मभन्दा पुरानो बाइक हो। अनि त्यसपछि मैले मुलासा यसलाई लङ टुरमा लिएर हिँडिरहेको छु कि, कस्तो अजिब छ भने होइन, लाइक रियली सिरियसली डुड। ओहो ओहो ओहो, नेपाली पाउडर जिन्दाबाद जिन्दाबाद। अघिसम्म चाहिँ तराईको एरियातिर चाहिँ के देखिरहेको थियो, केरेलाको गाडी देखेँ त मैले यार, के अब केएल भनेको केरला होइन र? केटा हो भनिदियो यार, को कसलाई थाहा छ। अनि अघि के भन्छ डाउनेतिर चाहिँ स्मोक नेपाली हो पाउडर भने तराईतिर चाहिँ कस्तो त्यो बर्दघाट भन्छ के भन्छ त्योतिर कस्तो दामी दामी त्यो फगीदेखि लिएर वेदरहरू कस्तो दामी देखिरहेको थियो। त्यही हो, त्यही हो यार, मैले अगाडि लिटरली केही देखाएको छैन नि होइन। ऊ त्यो ट्रक आइरहेको रहेछ, बाइक त गइहाल्यो। यो इन्डियन नम्बर प्लेटको गाडी चाहिँ देखिरहेको छु, त्योभन्दा पनि अगाडि ट्रक छ, त्यो थाहा छ मलाई। अनि त्योभन्दा अरू लाइक एउटा ठाउँ छ, म त्यहाँ गएर यसो बाइकलाई यसो वार्मअप भन्न आएछ, चेनहरू टाइट गरिदिनु पर्ला भन्ने सोचिरहेको छु। Or maybe I would so अलिकति फ्रेस गराउँछु मेरो बाइकलाई भन्ने सोचेको हुन चाहिँ। इन्जिन चाहिँ ताजै थियो तिन त अघिसम्म। Yeah, appreciate you. त्यो गाडीहरू पनि राम्रो राम्रो हुन्छ हौ हाइवेमा त भन्ने हो भने चाहिँ। त्यो हाइवेमा चलाउने गाडीहरू नराम्रो हुन्छ भन्ने कि यो पर्सेप्सन कहाँबाट आएको होला, मलाई कस्तो अजिब लाग्छ क्या। मैले पर्सनली भेटेको चाहिँ छैन होइन, कसैसँग ब्याड एक्सपिरियन्स भयो भन्दैमा अब सबैलाई नराम्रो भन्ने कुरा त भएन। तर मैले देखेको, म एकदम काठमाडौँबाट आउँदा पनि लाइक यस्तो जाम थियो होइन, जाममा पनि उसले चाहिँ त्यो ट्रक ड्राइभरले चाहिँ त्यो दाइले चाहिँ के गरेको थियो भन्दा इन्डिकेटर दिइरहेको थियो कि होइन, ठाउँ छ जा भनेर के। कोही कोही मान्छेहरू यस्तो दामी हुन्छ, कोही कोही होइन, धेरै जसो मान्छे राम्रै हुन्छ क्या। अब कहिलेकाहीँ चाहिँ नचाहँदा नचाहँदै हुने हो कि त्यो एक्सिडेन्ट भन्ने कुराहरूदेखि लिएर सबै कुराहरू चाहिँ। मलाई घरमा अब बाइक बिस्तारै चला बिस्तारै चला भन्छन् नि यार, अब बाइक बिस्तारै चाहिँ हिँड्छ, त्योभन्दा फास्ट नै हिँड्दिनँ। त्यही भएर जे होस् भनिदिएको मैले यो कुरा चाहिँ। तर जे होस् बाटो चाहिँ बाटो अनुसारको जे होस्, ओहो ओहो ओहो, बाटो अनुसारको कन्डिसन अनुसारको त चलाउने नै हो। बाइक त मेरो कुद्न त्यस्तो कुद्दैन, कुद्दै कुद्दैन भन्दा पनि लाइक त्यति फरक चाहिँ पर्दैन। त्यही हो, हामीले त्यो बाटोमा हिँड्ने त्यो गाडीहरूको ओहो अगरबत्तीको बास्ना आयो त मिठो, त्यो बाटोमा हिँड्ने गाडीहरूको कुरा गरिरहेको थियो हामीले। त्यस्तो लाइक इन्टेन्सन नराम्रो हुँदैन कसैको पनि, कोही ड्राइभरको अथवा राइडरको पनि। राइडरहरूलाई हतार हुन्छ, we have to admit that, किनकि अब हो अनेस्टली भन्ने हो भने हो हतारै भइरहेको हुन्छ धेरै जसोलाई। अनि ठुलो ठुलो गाडी चलाउनेहरूलाई चाहिँ के हुन्छ भन्दा अलिकति धेरै स्पेस खान्छ नि त उनीहरूले, त्यही भएर सोचेर सम्झेर ओभरटेक गर्दा होस् अथवा यताउता साइड दिँदा होस्, त्यो चाहिँ गर्नुपर्छ क्या। त्यो चाहिँ समस्या हो भनौँ न। हामी राइडरहरू भनेको एउटा दुइटा लिएर हिँड्ने हो, अब त्यो बस ट्रक टिप्पर भनेको धेरै सामान अथवा होइन धेरै मान्छे बोकेर हिँड्ने हो, त्यही भएर पनि what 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 गाह्रो हुन्छ। जाँदा पनि यस्तै थियो यो बाटो, आउँदा पनि यस्तै छ, कति वर्षदेखि यस्तै छ। I hope अबको दिनहरूमा छिटै सकियोस् यस्तो बाटो, राम्रो बाटोमा चलाउन पाऊँ डाउनेको होइन। I'm so sorry for the shakiness of camera bit of, किनकि लाइक यो चाहिँ किन भन्दा मैले चाहिँ स्टेबलाइजेसनै अफ गरिदिएको छु क्या, होइन त्यो अलिकति सेकिनेस आएपछि चाहिँ के फिल हुन्छ भन्दा चलाएको जस्तो फिल हुन्छ क्या। लाइक म यहाँ कालडाँडा र कुल्डुङमा कसरी चलाइरहेको छु के गरिरहेको छु भनेर त्यो अलिकति हेरेर पनि फिल आओस् न भनेर पनि हो।
एनडी फिल्टर चाहिँ अलिक टाइट गर्नुपर्ने रहेछ। अघि हल्का धेरै जस्तो देखिरहेको थियो, भिन्नेट देखिरहेको थियो। सो यस, त्यही हो एक्सपिरियन्सको कुरा गर्नु पर्दाखेरि my 1995 CD 100 is doing good. उकालोमा पनि दुई गियरमा मजाले आएको थियो अघि उताको उकालोमा, ओह्रालोमा पनि त्यही 2 3 2 3 त्यसैमा गइरहेको छु। अनि ए ओहो, I have to go slow man, I have to go slow. किन भन्दा लास्ट टाइम आउँदाखेरि चाहिँ मेरो यहाँ साइलेन्सर फुटेको थियो क्या। लास्ट टाइम चाहिँ घरमा जाँदाखेरि, अर्घाखाँची जाँदाखेरि चाहिँ साइलेन्सर फुटेको थियो। So I have to be little slow and just careful है। अब त्यही हो, त्यो चाहिँ हुनुपर्छ। बिहामा कति ठोक्यो भने चाहिँ के हुन्छ भन्दा त्यो फुटेपछि यस्तो नराम्रो साउन्ड आउँछ। जाऊ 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 जाऊ। ओहो यस, मैले ओ ए ओ मैले बिचरा ओभरटेक गर्न लागेको रहेछ कि हो। अनि मैले चाहिँ यो ब्याग चाहिँ यति बोकेँ, यो पिक डिजाइनको ब्याकप्याक यति बोकेँ, स्टिल अझै पनि बोक्दै नै छु होइन। सो यो एकदम बोक्नुको मेन रिजन चाहिँ के छ भन्दा यसमा ल्यापटप राख्नको लागि स्पेसल ठाउँ प्लेस छ क्या, which is really good होइन। त्यो चाहिँ यति मात्र छिर्छ उस्तै पर्ने हो भने। अनि हावा चाहिँ छैन यार मेरो बाइकमा। अनि त्यसपछि अलि हावा चाहिँ छैन। ए मैले ड्राइभरहरूको कुरा गरिरहेको थिएँ, त्यो गुरुले कस्तो जाउ जाउ भनिरहेको थियो नि अहिले भर्खरै। People are nice क्या, people are very very nice. अनि ए यसलाई डिस्टर्ब भएछ जस्तो, I have seen this. अनि people are very very nice क्या। तर त्यो दिपाललाई मैले डिस्टर्ब गरेँ जस्तो छु अलि छिटो आएर। मैले जति यता पेलेर राखिदिन्छु पछाडिबाट आउनुलाई त्यति सजिलो हुन्छ गाडीहरूलाई। त्यही हो, मैले ओभरटेक गर्ने राम्रोसँग चलाउने भनेकै अफ रोडमा हो। अन रोडमा त मलाई सबले टप दिन्छन्, सबले टप दिन्छन् भने मलाई त अन रोडमा त रमाइलो भइरहेछ धुलो खाँदै हिँड्दा पनि होइन, लाइक खेल्छ। यस्तोमा चाहिँ हल्का ओभरटेक गर्नु अलि सुइटेबल हुँदैन कि। सानो गाडी हो भने चाहिँ सट्ट छिराउन पाउँछ यताको साइडमा मैले, ठुलो गाडी भएपछि ठाउँै छैन कहाँ छिराउनु। तर आउँछु तिमीलाई भटभटे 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 भटभटे। यताबाट गयो भने पनि त्यहाँ अगाडि चाहिँ छिर्न सक्छ कि जस्तो छ। अलिकति स्पेस भएको भए चाहिँ अलि अगाडि जानु पनि हुन्थ्यो, स्पेस चाहिँ छैन। यो म्याग्नेट यति बलियो रहेछ यार, यो माइक खस्दै खसेन भने नखसोस् यार। माइक मैले फुटाएर 9000 चुना लगाइसकेको छ। वाउ, गाडीहरू त खत्रै आयो त यार तलबाट। Sorry girls, my wife is very strict. Oh wow, nice one. अहिले हावा अलि कम भए पनि केही फरक पर्दैन कि, किनकि यो त अफ रोड हो नि त। मैले लौ यो गाडीलाई चोला जसरी राखिरहेको थिएँ है, चल्दै चल्दैन। आउँछ लागि भयो किन यो रोकिरहेको छ। अनि युके उत्तराखण्ड, युके भनेको त्यही त होला नि। At least that's a good thing. त्यो ढुङ्गालाई लात्तीले हान्दैछु। त्यहाँ गाडी छोयो कि क्या हो? ल गाडी छोएछ जस्तो छ कि अर्क्यो त्यो। I can go it.
हाइस भने बिचरा ग्राउन्ड क्लियरेन्स अलिक कम भएर होला। काठमाडौँतिर चलाइरहने बानी भएपछि चाहिँ यति बेला चाहिँ के हुँदो रहेछ भन्दा सानोतिनो जामहरू छ भने चाहिँ त्यो स्यात्त स्यात्त छिराउने बानी छ नि काठमाडौँ चलाएको, त्यो मान्छे चाहिँ अगाडि हुने रहेछ कि हाइवेमा पनि। मैले कति धेरै नोटिस गरेको छु। हुन त अलिकति मान्छे राइडरमा पनि भर पर्छ अब होइन, त्यही हो। ल मैले त कति धेरै बोले जस्तो लाग्यो। अब कुराकानी गर्दै हामी हिँडिरहेछौँ, यस्तै छ अवस्था जाउनेको पनि। अनि ठ्याक्क भटभटे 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 भटभटे। यहाँभन्दा चाहिँ अलि नजाऊँ कि क्या हो त्यो गाडी। ओहो जेसिबी जेसिबी जेसिबी। ल यति चाहिँ हुनु पऱ्यो कि आफ्नो लिक चाहिँ पेल्न पऱ्यो कि अरू जे जे भए पनि होइन, पेल्न चाहिँ सक्नु पऱ्यो। ठाउँ चाहिँ सिचुएसन हेरेर यसो पेलिहाल्नु पऱ्यो। मैतेल चढेको, मैतेल पेट्रोल, मैतेल होइन हौ पेट्रोल। जाउँ जाउँ जाउँ,